समितिका आदरणीय संयोजक, यस समारोहका सभापति, यस समाजकी एउटा तारा जो सामाजिक क्षेत्रमा साह्रै सक्रिय व्यक्तित्व आदरणीय लक्ष्मी बिनाडीज्यू, यस समारोहका विशिष्ट अतिथि यसै वडाबाट निर्वाचित आदरणीय समाजसेवी वडाध्यक्ष श्री गोविन्द चौधरी सर, यस समारोहमा उपस्थित गौराकै विषयमा धेरै किताबहरू प्रकाशन गरिसक्नुभएका आदरणीय संस्कृतिविद हाम्रो दिल्लीराज जोशीज्यू, यहाँ उपस्थित सम्पूर्ण यस क्षेत्रका समाजसेवी महानुभावहरू, महिला दिदीबहिनीहरू, पत्रकार साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू र यो गौरा मेलालाई सफल पार्नका लागि यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको तर्फबाट म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। खास गरी मलाई आज साह्रै गौरवको अनुभूति भएको छ। मलाई यो मेला समितिले उद्घाटन समारोहमा पनि बोलाएको थियो, तर अचानक त्यो दिनको मौसमको कारण र मेरो धेरै कार्यव्यस्तता, आउने चाहना हुँदाहुँदै पनि म त्यो कार्यक्रममा आउन सकिनँ। त्यसका लागि म सर्वप्रथम क्षमा पनि चाहन्छु। जो समापनमा भए पनि म यो कार्यक्रममा उपस्थित हुने मौका मिलेको छ, म साह्रै प्रफुल्लित भएको छु। सरकारले अहिले के चाहिरहेको छ भने देशमा आज सङ्घीयता आएको छ। सङ्घीयता के का लागि आयो भन्दाखेरि हाम्रो संस्कृति, हाम्रो पहिचानलाई यहाँ जोगाउनका लागि आज सङ्घीयता आएको हो। त्यसो भएको हुनाले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान स्थापना भएको छ, यो तपाईँहरूको साथमा छ। यसले सुदूरपश्चिमका 9वटै जिल्लामा हाम्रो भाषालाई, हाम्रो कलालाई, हाम्रो मौलिक संस्कृतिलाई, हाम्रा सङ्गीतलाई, हाम्रो नाट्यलाई, यसलाई जोगाउनका लागि यो संस्थाको स्थापना सरकारले गरेको हो। त्यसो भएको हुनाले म उपकुलपतिमा नियुक्त भएको झन्डै 3 वर्ष भएको छ। म आएदेखि नै सुदूरपश्चिमका सबै जिल्लामा मैले समावेशी तरिकाले कुनै जातका आधारमा होइन, कुनै लिङ्गका आधारमा होइन, सबैलाई विभेद रहित तरिकाले हामीले 9वटै जिल्लामा विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यद्यपि प्रतिष्ठान अहिलेसम्म पूर्ण हुन सकेका छैन, हामी त्यसमा लागिरहेका छौँ। यो प्रतिष्ठानलाई अझै स्वायत्त बनाएर, शक्तिशाली बनाएर, अझै बजेट बढी विनियोजन गराएर यसलाई सबैको प्रतिष्ठान बनाउने दिशामा सरकार लागिरहेको छ। तपाईँहरू धैर्यता साथ बस्दिनु होला। खास गरी यो विश्वनाथ मन्दिर र यो स्याउले बजार वडा नम्बर 8 मा आइसकेपछि मलाई एउटा साह्रै गौरवको अनुभूति के भयो भने यस क्षेत्रका बासिन्दाहरूमा भएको जुन एकता हो, जुन मेलमिलाप हो, काममा सहयोग गर्ने एउटा चाहिँ जुन बानी हो, यहाँका विद्यार्थी भाइ बहिनीहरू, यहाँका डेउडियाहरू, यहाँका संस्कृतिप्रतिको जुन मोह हो, यहाँका सबै दिदीबहिनीहरूलाई म हार्दिक आभार सहित व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। कुनै पनि संस्थाको नेतृत्व गर्नका लागि त्यसको लिडर राम्रो चाहिन्छ। सबै व्यक्तिले नेतृत्व गर्न सक्दैन। यदि तपाईँ नेतृत्व गर्न सकिन्न भने त्यस्तो व्यक्तिले नेतृत्व आउनु हुँदैन। आज लक्ष्मी बिनाडीजी यसको अध्यक्ष भइसकेपछि, संयोजक भइसकेपछि उहाँले साँच्चीकै म कतिपय सामाजिक सञ्जालमा हेर्दै आएको छु, एउटा कुशल सामाजिक अभियन्ताको रूपमा उहाँले सबैलाई मिलाएर काम गर्नुभएको छ। हाम्रो गोपाल दिवाजी कति सक्रिय हुनुहुन्छ, उहाँ लागिराख्नु भएको छ। तपाईँहरूको सबै टिम लागिरहेको छ, मलाई लोभ लागिरहेको छ। म यसै गोदावरी नगरपालिकाको बासिन्दा हो, म वडा नम्बर 3 को बासिन्दा हो। यद्यपि म धनगढीमा बस्छु, तैपनि मलाई यो नगरपालिकाप्रति माया छ, यहाँको कला संस्कृति र सभ्यताप्रति माया छ। अघिल्लो वडाध्यक्षको पालामा हामीले यही टोलमा, यही वडामा हामीले विविध तालिमहरू, उद्घोषक तालिमहरू सञ्चालन गरेका थियौँ। मलाई त्यो सहकारी संस्थाले बोलाएको थियो, यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आइसकेपछि यो हजारौँको मासमा यत्रो यो विश्वनाथ मन्दिरको यो प्राङ्गण, यो जमिन देखेर मलाई के लाग्यो भने आदरणीय वडाध्यक्षज्यू, तपाईँ अहिले वडाध्यक्ष हुनुहुन्छ, यहाँका जनताले तपाईँलाई जिताएका छन् भोट दिएर। अब तपाईँले आफ्नो कार्यकालमा केही गुण लगाउने काम गर्न सक्नुभयो भने तपाईँ साँच्चीकै यहाँ जनताको नेता बन्न सक्नुहुन्छ र यहाँको कलालाई, यहाँको सभ्यतालाई, संस्कृतिलाई जोगाउने काममा तपाईँको अहम भूमिका छ। आज विकासका नाममा तपाईँ बाटो जसले पनि बनाउन सक्छ, खानेपानी मात्रै विकास होइन। आज कला र संस्कृति र सभ्यता हाम्रो यदि लोप भयो भने भोलि देशमा केही पनि रहनेवाला छैन। त्यसो भएको हुनाले आज वडाको वडाध्यक्षज्यूले विशेष पहल गरेर आफ्नो वडाको कमसेकम कला, मौलिकता, सबै जात जाति, सबै वेशभूषाको कला संस्कृतिलाई जोगाउनमा उहाँको ठुलो भूमिका छ। मलाई साह्रै खुसी लाग्यो वडाध्यक्षज्यू यो पुरा कार्यक्रममा आज बस्नु भएको छ। यसबाट पनि के पुष्टि हुन्छ भने आदरणीय गोविन्द चौधरी कला संस्कृतिप्रति एउटा माया भएको व्यक्तित्व हुनुहुन्छ। अर्को कुरा उहाँको कार्यकालमा के आग्रह गर्न चाहन्छु भने यत्रो यो 20औं बिघा होला यो क्षेत्रफल भएको यत्रो जमिन यहाँ रहेछ, यो जमिनमा हामी चाहन्छौँ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानसँग तपाईँ सहकार्य गरेर अगाडि बढ्न चाहनुहुन्छ भने यो स्याउले बजारमा र यो मन्दिरको व्यवस्थापनका लागि, यसको आर्थिक आय स्रोत बढाउनका लागि अब वडाले पहल गरोस्। यहाँ कुनै एउटा विशेष सांस्कृतिक सङ्ग्रहालयको स्थापना गर्नु जरुरी छ। त्यो सङ्ग्रहालय स्थापना भइसकेपछि यहाँ आउने पर्यटकहरू यहाँ कमसेकम स्याउलेमा किन जाने त?
त्यहाँ भएको यहाँको चाहिँ मौलिक कला संस्कृति, चाहे थारू संस्कृति होस्, पहाडी संस्कृति होस्, मगर संस्कृति होस्, त्यसका दुर्लभ सांस्कृतिक सङ्ग्रहालयका लागि स्थापनाका लागि तपाईँले तल्लोबाटै पहल गर्नुभयो भने म प्रदेश सरकार र सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको तर्फबाट त्यसलाई अगाडि बढाउने कार्यमा हामी पनि सहयोग गर्नेछौँ। आदरणीय मेयर साहब आज आइदिएको भए अझै राम्रो हुन्थ्यो। मेयर साहब पनि लागिराख्नु भएको छ आफ्नो पालिकामा कला संस्कृतिको लागि, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यति ठुलो भव्य समारोहमा मलाई बोलाएर जुन यो सम्मान गर्नुभएको छ यसका प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले प्रज्ञा प्रतिष्ठानको तर्फबाट गर्नुपर्ने आर्थिक सहयोग जहिले पनि तपाईँहरूको लागि म तयार छु। एउटा विशेष प्रपोजल ल्याएर तपाईँहरू आउनुहोस्, यो मन्दिरको विकासका लागि मैले गर्नुपर्ने के हो। यद्यपि हामीले कतिपय ठाउँमा हाम्रो क्राइटेरिया छ, हाम्रो कानुन छ, मैले निर्माण कार्यमा लगानी गर्न सक्दैन। त्यसबाहेक यो कला संस्कृतिको विकासका लागि, तालिम सेमिनारका लागि, यो गौरा मेलाका लागि, अरू अन्य संस्कृतिको विकासका लागि म जहिले पनि तपाईँहरूको साथमा छु। तर एउटा सिस्टमबाट तपाईँहरू आइदिनुहोस्, प्रपोजल ल्याएर अफिसमा आउनुहोस्। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान तपाईँहरूकै सम्पत्ति हो, तपाईँहरूकै संस्था हो भन्दै फेरि पनि मलाई यत्रो कार्यक्रममा बोलाउनु भयो, सम्मान दिनुभयो प्रमुख अतिथिको रूपमा म यहाँहरू सबैप्रति, यो स्याउलेवासी मात्रै होइन, गोदावरी नगरपालिका सम्पूर्णवासीप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै आज सम्मानित हुनुभएका सबै महानुभावहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो देउडा हाम्रो सांस्कृतिक जीवन्तता हो। आज अन्तर्राष्ट्रिय क्षेत्रमा देउडा भन्ने बित्तिकै सुदूरपश्चिमको झल्को आउँछ, गौरा भन्ने बित्तिकै सुदूरपश्चिमको झल्को आउँछ। जसरी हिमालयकी पुत्री पार्वतीले महादेवजीलाई नै पति पाउँ भनेर 12 वर्षसम्म कष्टसाध्य त्यो शिवलिङ्गको बालुवाको शिवलिङ्ग बनाएर जुन कष्टसाध्य तपस्या गर्नुभयो नि, त्यसका प्रतिफल उहाँले महादेवलाई पति पाउन सफल हुनुभएको इतिहास तपाईँले पढ्नुभएको छ। यसबाट के प्रश्न हुन्छ भने कुनै पनि काम हामीले निरन्तर साधनाका साथ, अटुट मेहनतका साथ हामी लाग्यौँ र तपस्या भएर काम गर्यौँ भने त्यो काम सफल हुन्छ भन्ने कुरा भगवान शिव र पार्वतीको वैवाहिक प्रसङ्गबाट पनि थाहा हुन्छ। माता पार्वतीले, माता गौरीले, माता गौराले यहाँहरू सबैको मनोकामना, हामी सबैको मनोकामना पूर्ण गरून् भन्दै फेरि विश्वनाथ बाबाको शरणमा बढ्दै यो कार्यक्रम भव्य रूपमा सफल भएको छ। म हिजो अस्ति पनि लाइभ रूपमा हाम्रो गोपालजीले दिइराख्नु भएको थियो। यो कार्यक्रम विश्वव्यापी भएको छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो माटोलाई म पूजा गर्न चाहन्छु र आगामी दिनमा फेरि हाम्रो पनि भेट हुनेछ। म सधैँ तपाईँहरूको साथमा छु भन्दै फेरि पनि यो कार्यक्रममा मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।